हुन्छ, तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म आज बिहान तपाईहरुको बीचमा अनि मत्तीको किताब त्यसको 25 अध्याय 14 देखि 30 पद तपाईहरुको बीचमा बाँड्नेछु र विशेष गरिकन भण्डारेपनको विषय लिएर यो विषय हामी श्रृङ्खलाबद्ध रूपमा अध्ययन गर्नेछौँ। आजदेखि करिब 5 दिनसम्म हामी यसलाई अध्ययन गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रा परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस् तपाईँको वचनको गहिराईमा बुझ्नको लागि र बुझेर पनि प्रभु त्यसलाई हाम्रो जीवनमा रूपान्तरण गर्न सकौँ भनी हामी प्रार्थना गर्छौँ। हामीलाई तपाईँको अनुग्रहको खाँचो छ प्रभु, हामीलाई तपाईँको अनुग्रह दिनुहोस्, सुन्ने सबैलाई पनि आशिष दिनुहोस् प्रभु येशूको नाममा, आमेन। अब जब हामी यो भण्डारीपनको विषयमा कुरा गर्छौँ, यसले हाम्रो चरित्रलाई यो खोतलिरहेको हुन्छ, किनभने चरित्र बिना हामी भण्डारीपनको बारेमा कल्पना पनि गर्न सक्दैनौँ। अङ्ग्रेजीमा पुरानो शब्द स्टिक वर्ड भन्ने शब्द छ, जसको अर्थ हेर्ने हो भने कुनै पनि घरको चाहिँ व्यवस्थापकको रूपमा हुनु, अर्थात् कुनै पनि थोकको देखभाल गर्नु भन्ने कुराले यसलाई बुझाउने गर्दछ। तसर्थ त्यसको मतलब यसले हाम्रो चरित्र कस्तो छ भन्नेलाई पनि यसले प्रश्न गरिरहेको हुन्छ। अब यस पाठमा हामीले चाहिँ यो कसरी भन्ने भन्दा पनि यो किन भन्ने प्रश्नहरू र यो त्यसको विषयहरू हामीले जोड दिनेछौँ। यसमा कसरी भयो भण्डारेपन भन्दा पनि किन भण्डारेपन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र एउटा प्रश्न के छ भने, किन महान परमेश्वर, सर्वशक्तिमान परमेश्वरले हामी जस्ता मानिसहरूलाई उहाँको घरको भण्डारेपन बनाउनु भएको छ भन्ने एउटा महत्त्वपूर्ण विषय। किन उहाँले हामी जस्ता मानिसलाई उहाँको घरको भण्डारेपन, उहाँको राज्यको भण्डारेपन, होइन, उहाँको यो कामको भण्डारेपन बनाउनु भएको छ भन्ने प्रश्न पनि हामीलाई लाग्न सक्छ र यही प्रश्नको गहिराईमा हामी जाने प्रयास गर्नेछौँ। तसर्थ आज के हुन्छ भने हामीले यसलाई एकैछिन ग्रिक भाषामा हेरौँ न, किनभने यो बाइबलको पहिलो लेख्ने भन्ने नै ग्रिक भाषामा हो। त्यसकारण यो ग्रिक भाषामा यसलाई के भन्छ भनेर बुझ्नु पनि महत्त्वपूर्ण हुन्छ। स्टिवर्ड अङ्ग्रेजीमा भन्यौँ हामीले, स्टिक वर्ड जुन चाहिँ पुरानो इङ्ग्लिस शब्द हो जसलाई चाहिँ स्टेवर्ड भनेर भनिन्छ है। अब यसलाई चाहिँ हाउस म्यानेजर भनेर भन्यौँ, ग्रिकमा चाहिँ यसलाई ओइनोमस भनेर भन्छ है। यो ओइनोमस भनेको मतलब पनि हाउस म्यानेजर, घरको मालिक जस्तै, घरको व्यवस्थापक जस्तै, होइन, कुनै पनि चिजको जिम्मे पाइसकेपछि त्यसलाई हामीले कसरी देखभाल गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। उदाहरणको लागि म यो घरमा किरायमा बस्छु, होइन, यो घरमा हामी बसेको 3 साल जति भयो। अब यो घरको मालिकले हामीलाई यो घर दिनुभएको छ बस्नको लागि। अब त मैले यो घरलाई कसरी प्रयोग गर्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र मेरो विचार यही हुनेछ कि मेरो यही विचारमा म हुन्छु, जब म यो घर बसिसकेपछि यो घरलाई यो घरको मालिकलाई दिन्छु, यो घरको अवस्था राम्रो भएको होस्, होइन, यो राम्रो अवस्थामा रहेको होस् भन्ने मेरो चाहिँ अभिप्राय हुन्छ। र त्यो स्टेवर्डसिप अर्थात् त्यो भण्डारीपनको अर्थ पनि यहाँ चाहिँ अट्किएको हुन्छ, होइन। अब यसले केवल यो हामीसँग भएका थोकको देखभाल मात्रै होइन, हाम्रो आर्थिक अवस्था पनि, इकोनोमी भन्ने बित्तिकै यो इकोनोमी घट्ने होइन, यो बढ्ने कुरा हो, होइन। यसको वृद्धि र विकासको कुरा आउँछ, होइन, हाम्रो अर्थतन्त्रको वृद्धि र विकास, होइन। यदि कसैले हामीलाई केही दिन्छ भने त्यसलाई हामी कसरी वृद्धि र विकास गर्छौँ भन्ने कुरामा पनि यो भण्डारेपन चाहिँ महत्त्वपूर्ण हुन्छ। नेपालीमा यसलाई चाहिँ भण्डारेपन भनेर भनिन्छ र भण्डारेपन चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। र त्यस कारणले गर्दा म यसमा यो शब्द पनि लेखिदिन चाहेँ ताकि हामीले चाहिँ स्पष्ट रूपमा बुझ्नै पर्ने हुन्छ यो भनेको के हो भनेर। भण्डारे यसमा चाहिँ हुँदो रहन्छ के हो, भण्डारेपन हुन्छ। यसलाई चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ भण्डारेपन।
त्यस कारणले गर्दा अब एकैछिन हामी चाहिँ अगाडिको भागतिर पनि जानेछौँ र यसलाई केही समय अध्ययन गर्नेछौँ। अब म एकैछिन यो बाइबलको पद तपाईँहरूको बिचमा पढ्न चाहन्छु। मत्तीको किताब त्यसको 25 अध्याय तपाईँहरूसँग छ भने तपाईँले खोल्न सक्नुहुन्छ, यदि छैन भने तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। मत्ती त्यसको 25 अध्याय यहाँ यसरी लेखिएको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कालाई 2 र अर्कालाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् त मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। हामी अगाडि पढ्नेछौँ। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, त्यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छी नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटल्छु भनेर तैँले जानेकै थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट त्यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकम्मामा नोकरलाई आप चाहिँ बाहिर अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यो वचन खण्डमा तपाईँहरू सबैलाई र हामी सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। यहाँ चाहिँ कुरा के छ भने हामीहरूसँग भएका थोकहरूसँग हामी के गर्छौँ भन्ने प्रश्न हो। म छोटकरीमा यसलाई राख्नेछु। हेर्नुहोस्, हामीसँग परमेश्वरले दिनुभएका थोक अर्थात् हुनसक्छ त्यो चाहिँ अर्थतन्त्र हुनसक्छ, हामीसँग भएका जग्गा जमिन होला, घर होला, सम्पत्ति होला, अर्थात् अरू बुद्धि होला, ज्ञान होला, यो अब्स्ट्र्याक्ट होइन, यो देखिने नदेखिने थोकहरू परमेश्वरले दिनुभएको छ। कसैसँग असल असल होइन शिक्षाका ज्ञानहरू हुन्छ होला, परमेश्वरले हामीलाई दिनुभएको छ। यो हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने हामीसँग भएका थोकहरू हामीलाई केही समयको निम्ति सञ्चालन गर्नको लागि दिएको हो, अर्थात् त्यो प्रयोग गर्नको लागि दिएको हो। हामीसँग भएका थोकको मालिक चाहिँ हामी होइनौँ। यो कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। हुनसक्छ तपाईँसँग थुप्रै धनहरू छ होला, जमिनहरू छ होला, होइन, बेङ्गलाहरू छ होला, गाडीहरू छ होला। एउटा कुरा के बुझौँ भने हामी यो सबै थोकहरू हामी मरिसकेपछि हामी यहीँ छोडेर जान्छौँ। यो चाहिँ वास्तविकता हो। कतिपटक वास्तविकता थाहा पाएर पनि हामी त्यसलाई ग्रहण गर्न चाहिँ मानिसलाई समस्या हुन्छ। तसर्थ बुझ्नुपर्ने कुरा के हो भने हामीसँग भएका थोकहरू हामी बाँच्ने बेलासम्म यस संसारमा हामीले प्रयोग गर्छौँ। उदाहरणको लागि मसँग बाइक छ एउटा, त्यो बाइक चाहिँ म मरिसकेपछि म चलाउँदिनँ, मलाई चाहिन्छ? चाहिँदैन मलाई। मसँग केही डिग्रीहरू छ, अध्ययन गरेको छु अनि केही डिग्री छ, त्यो डिग्रीहरू त्यो पेपरहरू मसँग चाहिँ यो संसारमा हुने बेलासम्म हो, पछि मलाई चाहिँदैन। यो त मलाई यहाँ प्रयोग गर्नको लागि, ताकि त्यो प्रयोग गरेर म अझै पनि उहाँको काम, उहाँको राज्यमा चाहिँ त्यो फल फलाउन सकौँ भनेर दिएको हो। त्यसकारण यसले हामी को हौँ भन्ने कुरालाई पनि जनाउँछ। हाम्रो बिइङ, हाम्रो भित्रको विचार, हाम्रो भित्रको हाम्रो यो चरित्र पनि जनाउँदछ। हेर्नुहोस्, यो दृष्टान्तमा नोकरहरूलाई हेरौँ एकछिन, होइन? त्यहाँ तिनवटा फरक फरक नोकरहरूलाई तपाईँले देख्नुभयो अनि उनीहरूको यो क्यारेक्टर, चरित्रहरूलाई तपाईँले देख्नुभयो। पहिलो चरित्र, पहिलोमा पनि हामी चाहिँ उसले केही पायो, केही चाहिँ उत्पादन गर्यो, उसको इकोनोमी बढ्यो, उसँग भएका थोकहरू बढ्यो, अनि उसले केही मेहनत गर्यो। दोस्रोमा पनि बढेको छ। अनि तेस्रोमा आइसकेपछि उसले चाहिँ जुन इकोनोमी बढाउनु पर्ने हो, किनभने उसलाई दिएको थियो, किनभने उसलाई केही भरोसा गरेर दिएको थियो, तर भरोसा र उसको चरित्रमा चाहिँ यहाँ विभिन्नता आएको छ। मालिकले हामीलाई भरोसा गर्नुभएको छ र हामीहरू उहाँसँगै काम गरेको चाहनुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँ हामीसँग जे कुराहरू छ त्यसको हामीले कस्तो प्रकारले भण्डारेपन गरिरहेका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। हुनसक्छ कसैलाई चाहिँ राम्रो गीत गाउने कला दिनुभएको छ होला, कसैलाई राम्रो सङ्गीत बजाउने कला दिनुभएको छ होला, कसैलाई राम्रोसँग बोल्ने प्रतिभा दिनुभएको छ होला, कसैलाई राम्रोसँग कम्प्युटरहरू चलाउने प्रतिभाहरू दिनुभएको छ होला, अनि कसैसँग चाहिँ थुप्रै धन छ होला, होइन? कसैसँग चाहिँ अनि थुप्रै साथीहरू, होइन, यो नेटवर्किङ भन्छ नि, समूह छ होला। यी सबै थोकहरू चाहिँ हाम्रो स्रोतहरू हो र यो स्रोतलाई परिचालन गर्नको लागि दिएको हो, होइन? परमेश्वरले हामीलाई दिनुहुन्छ त्यो परिचालन गर्नको लागि, ताकि हामी चाहिँ त्यो परिचालन गरेर अझै पनि परमेश्वरको राज्यमा चाहिँ हामी उहाँको राज्य भनेको चाहिँ उहाँको महान काममा हामी सहभागी हुन सकौँ भनेर दिएको। त्यसकारण यो क्यारेक्टर, हाम्रो चरित्रले चाहिँ यसमा महत्त्वपूर्ण भूमिका खेल्दछ। हामी कस्तो चरित्र लिएर पेश भएका छौँ भन्ने कुराले पनि यहाँ महत्त्वपूर्ण कुरा राख्छ। त्यसकारण अब यसो हेर्दाखेरि हामीलाई परमेश्वरले भरोसा गरेर दिनुभएको छ भनेपछि त्यो केही प्रयोग गर्नको लागि, त्यो काममा उपयोगमा ल्याउनको लागि। अब उदाहरणको लागि अनि मलाई यो मोबाइल दिएको छ, यो मोबाइल मैले प्रयोग गर्नको लागि, ताकि पहिला जस्तो प्रकारले म काम गर्दै थिएँ त्यसमा अझै पनि यो वृद्धि भएको होस्, होइन, उपयोग आएको होस्। अब यस मोबाइलबाट म चाहिँ साथीहरूसँग फोन गर्छु, सम्पर्क गर्छु, यहाँबाट म इमेल लेख्छु, यहाँबाट म चाहिँ कति कुराहरू चाहिँ भिडियोहरू बनाउँछु, फोटोहरू खिच्छु, यहाँसँग म चाहिँ साथीहरूसँग सम्पर्क गर्छु, देश विदेशमा भएका साथीहरूसँग म चाहिँ इन्टरनेटको माध्यमबाट यसलाई प्रयोगमा ल्याउँछु। आजभोलि जुम, होइन, हाम्रो जुमद्वारा हामी सङ्गतिहरू पनि गर्छौँ, यो मोबाइलबाट गर्छौँ, यसलाई उपयोगमा ल्याउने र यस्तै कुराहरू हो। हामीसँग भएका थोकहरूलाई हामी उहाँको राज्यमा कुन प्रकारले पेश गरिरहेका छौँ, या हामीसँग भएका थोकहरू हामी पाएका छौँ तर त्यसको उपयोग गरेका छैनौँ। हेर्नुहोस् है, हामीसँग भएका थोकहरूको उपयोग गर्नु भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसको मतलब चाहिँ हामी उहाँसँगै को-क्रिएटर्स, यसलाई गलत तरिकाले नबुझ्नुहोस् ल, सहकार्य, सहकर्मी भनेर भन्छु है, सहकर्मी गरिरहेका हौँ हामी। परमेश्वरले हामीलाई सहकर्मीको रूपमा बोलाउनु भएको छ, तर हामी चाहिँ कतिपय सहकर्मी बन्न नचाहेर आफ्नै ढिपीमा हामी बसिरहन चाहन्छौँ, होइन। सो अङ्ग्रेजीमा एउटा भनाइ छ, stewardship is about doing what God wants us to be, होइन, God wants us to do so we can become who he wants us to be, होइन। भण्डारीपन भनेको नै परमेश्वरले जे चाहनुहुन्छ त्यही गर्नु हो, ताकि हामी उहाँले चाहे अनुरूप बन्न सकौँ, होइन। यो चाहिँ भण्डारेपनको अर्थ तपाईँले हामीले बुझ्नुपर्ने कुरा हो। परमेश्वरले चाहनु भएको थोक गर्नु भण्डारेपन हो। उहाँले हामीलाई वृद्धि भएको चाहनुहुन्छ। उहाँले हामी चाहिँ हो धन उत्पादन गरेको पनि चाहनुहुन्छ। धन कमाउनु चाहिँ परमेश्वरको इच्छाको विपरीत हो भन्न खोजेको होइन मैले, तर हाम्रो मनसाय चाहिँ उहाँले चाहे अनुरूप गर्नु हो, होइन, ताकि हामी उहाँले चाहे अनुरूप बन्न पनि सकौँ।
त्यस कारणले आजको अध्ययन चाहिँ हामी परमेश्वरले हामीलाई उहाँसँगै काम गर्न बोलाउनु भएको हो। त्यसको निम्ति हाम्रो चरित्र चाहिँ महत्त्वपूर्ण राख्छ, यो महत्त्वपूर्ण कुरा हो भनेर मैले चाहिँ राख्न चाहेँ। हामी अगाडिका श्रृङ्खलाहरूमा फेरि पनि अध्ययन गर्नेछौँ यो भण्डारीपनको बारेमा। अनि दोस्रो श्रृङ्खला, आजको श्रृङ्खलामा हामीले चरित्रको बारेमा हेरेका छौँ भने अगाडिको श्रृङ्खलामा तपाईँहरू यसलाई सुन्दै गर्नुहोला। अनि हामी पक्कै पनि अगाडिका भागहरूमा यसका श्रृङ्खलाहरू म अगाडि लगेर जानेछु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। धन्यवाद।